साथीहरू, म यहाँ काठमाडौँ घर हो। उहाँ मेरो दिदी, उहाँ भान्जी होइन।
आशीर्वाद छ मेरो भाइको फ्रेन्डहरू सबैलाई। दिदीको तर्फबाट मेरो बाबुहरू सबैलाई निरोगी दीर्घायुको कामना गर्दै दिदी बिदा हुन्छु।
नमस्कार, गुड मर्निङ। म काठमाडौँको यात्राको लागि हिँडेको। हेर्नुहोस्, हामी भुम्रे चोकमा छौँ। एउटा पर्वत रानीपानी जाने गाडी छ, उता जिप छ, उता जाने हामी पनि छौँ। कसैलाई बिहान बिहानै फर्स्ट आवरमा काठमाडौँ जान पर्छ, कसैलाई नदेख्ने गरी सायद साह्रो जान मन छ भने हामीलाई सम्झिनु होला। हाम्रो गाडी यहाँ सधैँ चाहिँ महिनाको 15 दिन चाहिँ हामी यहाँ गइन्छ, 15 आउने 15 जानुपर्छ। त्यस्तो भने हामीलाई सम्झिनु होला। 4672 होइन, थापा एक्सप्रेस जहाँदेखि पनि चिन्नु होला। पर्वत आउनु पऱ्यो भने, काठमाडौँ आउनु पऱ्यो भने पनि सम्झिनु होला। हामी 5 बजे बस पार्कबाट हिँडिन्छ र 5:30 5:45 बजे चाहिँ हामी चाहिँ कलङ्कीदेखि हिँडिन्छ। जामसाम कतै परिएन भने हामी चाहिँ 3 बजे ठ्याक्कै भुम्रे चोकमा आइन्छ। सम्झिनु होला है, पर्वत रानीपानी यताउति सिरकोट यताउति जाने है। ओके, ल हामी चाहिँ मिर्ती आइपुग्यो र पङ्गेनी विश्राम रेस्टुरेन्टमा। र के छ खबर आज? किन लाइन किन गयो?
ठिक छ, ठिक छ।
आराम हुनुहुन्छ भाइ?
नमस्ते।
ल ल, भाइले खाजा बनाएर यहाँ सिद्धिसक्यो। यी पुरा चाहिँ फ्राई हुँदैछ होइन, ट्याक्क। ल समोसा हाम्रो मिर्ती पङ्गेनी विश्राम रेस्टुरेन्ट फेमस।
फेमस
हेर्नुहोस्, तातो गोरस चाय, इन्डियन चाय जस्तै छ, चट्ट घोटेर पकाएको।
दुधहरू देखाइदिनु न उता।
भाइ बहुत मेहनती भाइ। हेर्नुहोस्, लाइन के भयो? लाइन गएको। चिया खानु हो दाइ? बाक्लो चिया च्याप्ट होइन, यहाँको चिया नखाने भने त निदै लाग्दैन। हेर्नुहोस्, ल हेर्नुहोस्, मिर्तीसम्म हेर्नुहोस्, शिवायल अगाडि टक्क। हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ है हजुर। ल हेर्नुहोस् साथीहरू, त्यो भेनमा चाहिँ केही देख्नुभयो कि देख्नुभयो भने हेर्नु है यहाँ बाख्रो मान्छे पूजा गर्न हिँड्ने जस्तो लाग्छ होइन। त्यो भेनमा यस्तै राखेको बाख्रो के हो हेर्नु पऱ्यो नजिकै गएर नि। हजुर।
यो बाख्रै हुनुपर्छ।
ल हेर्नुहोस्, बाख्रै हो, बाख्राको पाठो।
त्यो टल्केको।
बाख्रो खानालाई मान्छेले यति जुक्ति लाउँछ कि पूजा गरेर हिँडिया छ। हजुर हजुर, 9 बजे पुगिन्छ भाइ, 9 बजे ट्याक्क बसौँ न। अहिले बोलाएको थिएँ, सुन्दै नसुन्ने। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हामी चाहिँ हेलु आइयो। हेलु पनि सुनसान छ। ल हेर्नुहोस्, आज गणेश भाइले गाडी भोटिदिए हाम्रो। हेर्नुहोस्, खाली झोला लिएर मान्छे भोटिदिए। ल हेर्नुहोस्, हामी चाहिँ अब हेलुमा छौँ। भएन, यो पोछा लगाइचाल भएन। चच्चु भाइ के छ मर्निङ? यो पोछा लगाइचाल भएन। म त मालिकले आइछ भनेको त मालिक त मालिक, अर्कै मालिक पो आइछ नि त। ढिलो उठ्यो। हेर्नुहोस्, कसै मान्छे चाहिँ छैन है कतै पनि। ल हामी चाहिँ भालुपाड खाजा घरमा आइयो। बहिनी के छ? आरामै छौ? ल बहिनीले सुक्खा रोटी पोल्दैछन् हामीलाई होइन, ट्याक्क एकदम मिठो सुक्खा रोटी, काँचो पनि हुँदैन, पाकेको हुन्छ यहाँ।
तातो पानी अलिकति पाइन्छ।
अब चाहिँ पाइन्छ। ओ त्यहाँ किति, ओ त्यो कितलीमा जानु वा उताभित्र। त्यहाँदेखि सेलरोटी छ, समोसा छ, पकौडा छ होइन। सँगै भालुपाड रेस्टुरेन्टमा ट्याक्क। कृष्ण भाइ, रात्रि देख्न मन लाग्यो तिमीलाई, भाइ बहिनीलाई देख्न मन लाग्यो, तिमीलाई लागेन हामीलाई देख्न मन लाग्छ?
हजुर दाइ, किन नलाउनु, लगाइहाल्यो नि।
असर लाग्छ?
हो नि, लाग्छ नि।
साँच्चै?
के खाम बहिनीहरूले?
ल खाम खाम।
प्याज
तिमीहरू कहाँ हिँडेको त नि? तिमीहरू पोखरा हिँडेको?
के खाने ओइ?
तिमी कहिले आएको?
म अस्ति नै हजुरसँगै त आएको नि।
ए त्यहाँबाट गएन? ल ठिक छ। ल मलाई पनि भोक लाग्यो। ल अरू पोखरा महेन्द्रनगरदेखि पनि आएको छ गाडी टुरमा। हेर्नुहोस् हेर्नुहोस्।
तिनवटा तरकारी तिनवटा समोसा।
अब हामी चाहिँ आज गाडी खासै धेरै मान्छे छैन, खाली खाली नै छ। भालुपाड हेर्नुहोस् सर। हामी चाहिँ पृथ्वी चोक आइयो। अब गाडी चाहिँ खाली खाली छ हेर्नुहोस्, दुई चार दुई तिनजना मात्रै हुनुहुन्छ हेर्नुहोस्। अगाडि छैन, उता चढ्ने छ। ल हेर्नुहोस्, यो वार्निङ गाडी यति बिहानै यो गाडी हिँड्दैन, हामीलाई आज बिगाऱ्यो।
सिङ्गलको झ्याल खोल्ने पर्ने हो त, सिङ्गलमा हो त्यहाँ। हामी चाहिँ लागि हेर्नुहोस् है अब काठमाडौँको यात्रा। ल हेर्नुहोस् साथीहरू, अमरसिंह चोक पनि खाली खाली छ हेर्नुहोस्। पुरा चाहिँ मान्छे पनि छैन, पसलमा पनि छैन, दिदीको व्यापार पनि छैन। दिदीकोमा बेसरी मान्छे आउँथ्यो होइन। दिदी बाबा आराम हुनुहुन्छ कि होइन?
युट्युबमा
अँ के अरे बाबालाई पनि भोलि पर्सि हेर्नु पाइन्छ नि बेसरी। के गर्ने अब, मान्छे भनेको एउटा छैन हेर्नुहोस्। दिदी नमस्ते, नमस्ते सबैलाई नमस्कार। के छ हाल खबर? व्यापार के छ? छैन है। हाम्रो पनि तिनजना मात्रै छ गाडीमा हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्। अब त्यहाँ नि मान्छे नभयो भने भोक लाग्दो रहेछ, फलफुल खानै पर्यो होइन। सादा मान्छे फल खाने भयो। दिदी त्यो अङ्गुर पऱ्यो त्यही पिचिदिन्छ जस्तो लाग्यो मलाई त हो। फेरि अब हेर्नुहोस्, त्यहीबाट टक्क फलफुल खाने, त्यहाँको मान्छे हुँदैन, कुत्रो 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 खाँदै हिँड्ने गर्नुपर्छ। ल हेर्नु साथीहरू, एउटा छैन फेरि मान्छेहरू अचम्म लाग्यो। बल्ल बल्ल अगाडि सिटमा राखियो हाम्रो पोखराको सरलाई। ल भाइ अगाडि सिटमै बसी खाने होइन? ल ठिक छ, राखिदिए देख्नुभयो कि होइन? ल हेर्नु साथीहरू, ल बल्ल बल्ल पोखरा आसी बनी भयो दुईजना जति। अब यता फेरि मेरो सामान लिन जानै छ फेरि। यहाँबाट 8-10 जना बनाएर हिँड्न पाएँ भने ठिक हुन्थ्यो। ल दिदी, ल अब दिदी मेरो लागि दुई पोलिथिन चाहिँ हेर्नुहोस्।
बेग्लै बेग्लै छुट्याइदियो।
ओके, ल ल ठिक छ, ल धन्यवाद। मौसम खराब छ पोखराको हेर्नुहोस्, पुरै तुनारी लगाइरहेको छ। एकचोटि पानी आयो भने बल्ल सर्लक्क फाट्थ्यो। बाटो पनि राम्रै भइरहेछ हेर्नुहोस्। हेर्नुहोस्, ढाक्न ढाकेको छ फेरि। ल हेर्नुहोस् साथीहरू, तनहुँमा चाहिँ पुरा इट्टा भट्टा छ र हरियाली पनि छ हेर्नुहोस्। टोकल देख्नु भएको छ, पुरा फाँट चाहिँ पुरै बाँझै छ हेर्नुहोस्। इट्टा भट्टा मजाले। अब यहाँको मान्छेलाई त गएर सुनौलीको इट्टा ल्याएर राख्नै परेन, यहाँको मान्छेले यहीँ काम पाए। गुणस्तर बनायो भने एउटा बाहिर लान पनि मिल्यो फेरि। हेर्नुहोस्, तर मौसम चाहिँ एकदम बिग्रिएको छ कि अहिले हेर्नुहोस्। हामी चाहिँ दमौली आइपुग्यो। दमौली पनि सुनसान छ हेर्नुहोस्। बाटो बनाएको छैन यहाँ थियो नि, लाखर बनाइदिए अब के गर्ने। काउन्टर काटेको। भटाभट काम हुँदैछ हेर्नुहोस्। फेरि यो बन्जानी हो कि सोध्नुपर्छ है। ल काठमाडौँ, काठमाडौँ सुनसान छ हेर्नुहोस्, सुनसान, मोटर खाली सबै। अलि धेरै बेच, अलि धेरै बेच, बेच के सबैलाई। व्यापार त गर, व्यापार नगर्ने, व्यापार नगर्ने। हेर्नुहोस् बदम बेच्ने मात्रै छ नि हेर्नुहोस्, गाडीमा मान्छे छैन, बदम बेच्ने मात्रै आयो नि। काम पनि फटाफट भइरहेछ दमौलीमा हेर्नुहोस्। दमौली बजार एक महिनाभित्र पिच हुन्छ है, एक महिनाभित्र पिच हुन्छ यहाँ हेर्नुहोस् बाटो। हेर्नुहोस् मान्छे नभएर वाक्क दिक्क भयो हेर्नुहोस्।
मेमोरियल, श्री रत्न हरि मेमोरियल अस्पताल प्राय अगाडि छौँ हामी। र के गर्ने, मान्छे भनेको छैन। अझ 5-6 जना मात्रै छ काठमाडौँ जाने। अब के गर्ने, आज भाइले 1000 रुपियाँ दिनुपर्ने भयो भाडा हुन्छ नि। सँगैको हाम्रो बहिनी कान्छी बहिनीले चाहिँ कति दिन्छ, 1500 दिन्छन् होइन। ट्याक्क।
होइन होला त।
यो दाइ बिचरा माग्नै हिँडेको छ। अब रक्सी खाएर यस्तो धर्म नआएको हो कि यस्तै हो कि के हो पनि खै। टन्न मागेको पैसाले बेलुका ल रक्सी नखाए हुन्थ्यो, दह्रो दह्रो कुरा खाने भने त डरै हुन्थ्यो। अब बिरामी नै होला पक्का, रोगी नै होला बिचरा। अब यो उपचार खर्च गरे नि हुन्थ्यो, दिनको 400-500 त उठ्छ होला, महिनाको 20,000 त कमाउँछन् कि यिनीहरू पक्कै पनि, अझै बढी उठ्छ कि।
बढी उठ्छ, बढी उठ्छ नि।
त्यसले जस्तो बिमार भएर उपचार गरे पनि उसले चाहिँ सर्लक्कै चाहिँ उपचार हुन्छ नि त होइन।
हुन्छ।
तर चाहिँ उपचार गर्दैनन् कि होटलवालालाई मात्रै धनी गरेर आएर त के गर्ने हो होइन। यो चटपटवाला पनि निराश छन् बिचरा, व्यापार भएको छैन, के गर्ने, करेन्ट तोकिया छन्, हिँडिया छन् लट्ठकहरू। जमले सुनसान छ साथीहरूलाई हेर्नुहोस्। म अब काठमाडौँ जाने बाटो नि लगभग मुगलिङसम्म आबुखरेनी चाहिँ यस्तै राम्रो छ हेर्नुहोस्। हामी छिर्गणीभन्दा मुनि हो। अब डुम्रे जाने, डुम्रे आउने आउने बेला भएको छ। सबै ठाउँमा यस्तै छ बाटो, राम्रो छ। तर मुगलिङबाट उता जाने खत्तम छ हेर्नुहोस् है। यता चाहिँ राम्रो छ, यता चाहिँ सर दामी छ यता बाटो। यस्तै चाहिँ काठमाडौँसम्म हुने हो भने कति आनन्द हुन्थ्यो यात्रुलाई पनि होइन, चलाउनेलाई पनि सबैलाई ठिक हुन्थ्यो, खर्च पानी कम आउँथ्यो। हेर्नुहोस् साथीहरू अप्ठ्यारो बाटो काटेर आइसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ हेर्नुहोस्। बाटोमा होटलहरू भकाभक बन्दैछन्। बाटो चाहिँ त लेभल मिलाएर च्याट्ट पानी सानी नजम्ने हिसाबले बनाएको छ हेर्नुहोस् है। यहाँ डुम्रेमा पनि सुनसान छ हेर्नुहोस्। यता लमजुङ जाने बाटो हो यो। गाडी मस्त आएर रहेछ हेर्नुहोस्। मेरो भाइले फकाइरहेको छ कि अब के गर्ने अब। यो गाडी पनि अझै यहीँ रहेछ, सुनसान छ। कोही ट्रकमा मान्छे बसिरहेको छ नि, गाडी आएर बस्दिनँ, ट्रकमा मान्छे बसिरहेको छ हेर न ल हेर्नुहोस्, ट्रकभरि मान्छे छ, गाडीको सिट यता खाली छ। के गर्ने, मान्छे एकजना नि नआउने भयो त। यता यता आउनु आउनु, यता छ सिट। ए काठमाडौँ हो, हेलो दाइ, काठमाडौँ हो, काठमाडौँ हो। हामी चाहिँ आबुखरेनी आइयो। आबुखरेनी आएर अब दुईजना चाहिँ सिटै छ भाइ, आउनु। वालिङबाट गाडी बस पार्क जान्छ, आउनु छिटो। सिट नभए गाडी नै रोक्दैन भाइ, बस्नु न, सरासर हिँड्छ। अब हिँड्नु ल, पछाडि साइड हेर्नु त ल। हामी चाहिँ आबुखरेनीबाट एकजना हाल्न सफल भयो हेर्नुहोस्। गोर्खा गाडी आउँदा आउँदै पनि होइन, दुईजना हो ल, दुईजना हालियो ल, ठिक छ, दुईजना हालिएछ, म त्यो त नदेखेको।
एकजना या दुईजना।
ल हेर्नुहोस्, आबुखरेनीबाट अब हामी हिँड्यो आस्ते आस्ते आस्ते।
हिँड्यो है। हामी चाहिँ अब आस्ते आस्ते हाम्रो 4 नम्बर प्रदेश कटिँदैछ। हामी चितवनतर्फ, चितवनको मुगलिङतर्फ जाँदैछौँ है हामी। हेर्नुहोस्,
4 नम्बर पर्छ
4 नम्बर प्रदेश सिद्धियो अब हामी। मुगलिङको नयाँ पुलबाट यात्रा गर्दै पुरानो पुल उता छोड्दैछौँ हामी। गाडी कति ढिलो आएको यिनी गाडीहरू जाम रहेछ यहाँ बाटो। घाम चाहिँ कतै पनि राम्रोसँग लागेन, पानी पनि आएन फेरि कस्तो।
पोखरा त आज 80% देखाएको
आज सायद पोखरामा आउँछ होला। हामी चाहिँ मुगलिङ आइपुगिहाल्छ। मुगलिङ पनि सुनसान छ, पहिलाको जस्तो बजारै छैन, सुनसान छ। खाने मान्छे जति इन्डियातिर विदेशतिर गए। हेर्नुहोस्, हेर्नुहोस्, मुगलिङदेखि काठमाडौँसम्मको बाटो फेरि खन्न लागेको छ। हेर्नुहोस्, पुरै कच्ची हो यो। यो अहिले जेठ महिनाभित्र चाहिँ 50-60 किलोमिटर सकेन भने अहिलेको बर्खा काठमाडौँ हिँड्नु पर्दैन। हेर्नुहोस्, अहिलेको बर्खा प्लेनमै हिँड्ने यो सबै। यहाँ त पुरै कच्ची छ हेर्नुहोस्, पुरै खनिया छ। टक्क टक्क पार्ट्स पार्ट्स गरेर बाटो पिच गर्ने गर्ने कार्य राम्रो गरेको हुन्छ। पुरै यस्तो छ हेर्नुहोस्। पहिला पोखरा आउँदाखेरि नि कस्तो थियो त्यस्तै छ बाटो। ल हामी चाहिँ नौबिसे आइयो। अब जाममा पनि 1 घन्टामा पुगिन्छ। सबै भोकाएर खर भएछ नि यो। भोक लागेकै हो नानी, भोक लागेकै हो। ल हेर्नुहोस्, कति ढिलो गरे, कति ढिलो गरे। ओ छिटो गरौँ, छिटो छिटो छिटो। हामी चाहिँ सुरुङ मार्गको छेउछेउै हामी जाँदैछौँ। कुन दिन अब यो बाटो फेरि अर्को माथिको बाटो जान पाइन्छ। हेर्नुहोस्, हामी सुरुङ मार्गको छेउछेउ भित्रबाट अब कुन अस्ति त एक दिन त हालिदिएर रहेछ भित्र। हेर्नुहोस्, ए कार्पेट ओछ्याउँदैछ, ढलाइ हुँदैछ भित्र सुरुङ मार्गको। हेर्नुहोस्, ट्याक्कै एकतिर त सिद्धियो होला, एकतिर बाँकी छ। सुरुङ मार्ग सिद्धिएपछि आधी 10 मिनटमा पुगिन्छ। हेर्नुहोस्, काम भइरहेछ, हेर्नुहोस्, काम भइरहेछ फटाफट भयो। 9-10 वर्ष भयो यो काम पनि हुन लागेको काम पनि 9-10 वर्षमा अब सिद्धिने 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 लागेको छ। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ आइयो बस पार्क। बस पार्क आइयो हेर्नुहोस्। यहाँ तल लोसे मल तल माइक्रो लाग्ने नाच्छु भन्नु। ल हेर्नुहोस्, यहाँ चाहिँ कोही होटल व्यवसाय हुनुहुन्छ, कोही के हुनुहुन्छ फकाउन, कोही कोठा हुनुहुन्छ, फकाउँदै फकाउँदै हुनुहुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, हामी चाहिँ आज ठ्याक्कै कति घन्टामा, 12 घन्टामा, 12 घन्टामा काठमाडौँ आइयो। घाम छँदै हामी लोसे मलमा छौँ है। हामी लोसे मलमा। हेर्नु साथीहरू, म यहाँ काठमाडौँ घर हो। उहाँ मेरो दिदी, उहाँ भान्जी होइन। दिन
आशीर्वाद छ मेरो भाइको फ्रेन्डहरू सबैलाई, दिदीको तर्फबाट मेरो बाबुहरू सबैलाई निरोगी दीर्घायुको कामना गर्दै दिदी बिदा हुन्छु।
हामी जति दिउँसो जस्तै जति तनावमा भए पनि यो यहाँ परिवार थियौँ, आसी आनन्द खुसी लाग्छ।
दिदीको मुख हेरेपछि मेरो भाइ ह्याप्पी।
ह्याप्पी। हाम्रो भाइ पनि आउनुभएको पोखराबाट होइन भाइ?
पेटी खोला।
ए के अरे फेदी खोला।
फेदी खोला हो मेरो बाबुको पर्सिको उडान छ।
ल हेर्नुहोस्, उहाँ चाहिँ अब पर्सि फ्लाइट छ, राम्रोसँग जानु होला। आउँदा फेरि सम्झेर यहीँ आउनु होला, फेरि हामीसँगै जाने हो।
यात्रा।
हेर्नुहोस्, हजुरलाई एकदम एकदम धेरै धेरै धन्यवाद छ हाम्रो गाडीमा। ल हाम्रो यहाँ त किसिन दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ। हेर्नुहोस्, ए मलाई मिठो मिठो पकाएर खुवाउने दिदी र दाई हो।
नमस्कार हजुर, नमस्कार।
हेर्नुहोस्, यहाँ भुट्दै हुनुहुन्छ अन्डा हो पक्का नि। खै खै ए ए यहीँ बनाएको घरमै।
होइन, कोठे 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 कोठे। अँ अँ कोठे हो।
ल हेर्नुहोस्, अब हाम्रो यात्रा बिहानदेखिको अहिलेसम्म यहाँ घरमा आएर इन्ड भयो। हेर्नुहोस्,
मोमो कोठे, मोमो कोठे हो।
वालिङबाट सुरु, घरमा आएर इन्ड। ल बाबु के छ? ल यहाँ चाहिँ भान्जाको छोरा नाति केटा। हेर्नुहोस्, अब हामी बिदा भइयो। आजलाई गुड नाइट सबैलाई है,
ल त
हस् हजुर,
गुड
नि।
हस्।
नाइट।
ल।